Hello, hi guys, welcome back to my new vlog. र आज हामी जाँदैछौँ पशुपतिनाथ मन्दिरमा र हामीसँग हुनुहुन्छ हाम्रो प्यारो प्रिय र पुष्कर बडुवालजी। सो पशुपतिमा त होइन धेरै भ्लग होला मेरो, दुई चारवटा भ्लग होला, तापनि अब जाँदै गर्दा यस्तो बनाउन भन्ने भयो होइन।
यसो यादगार हुन्छ नि त,
वास्तवमा यादगार, म भ्लगर पनि होइन, and I am not also YouTuber, just I am video maker
पछिको लागि स्मरण हुन्छ यसो।
पछिको लागि। अनि गाइस, धेरै महिनापछि, लगभग 4-5 महिना भयो होला, I am again reappearing in this channel. माथि चाहिँ बाँदर छ ऊ टुप्पोमा, कस्तो चढिरहेको छ यार।
हेर न, मान्छेको जिन्दगी पनि जिन्दगी हो यार। हेर पुष्कर यार, आफू होइन एक दिन आउनु छ, एक दिन आखिर यो संसार छोडेर नै जाने हो यार। होइन, मान्छेहरू किन यति धेरै पापी, घमण्डी अनि अहङ्कारी हुन्छन् यार। हेर होइन, आफू आउन पनि रित्तै नै आएको अनि जान पनि त रित्तै नै जाने हो। अनि जाने सबै त्यही मसान घाटमा नै हो, जलाउने सबैलाई त्यही दाउराले नै हो, जलाउने सबैलाई त्यही आगोले नै हो होइन। के को लागि यत्रो घमण्ड अहङ्कार गर्छन् यार, अचम्म लाग्छ यार।
ओके, अनि पुष्करजी, अनि के चल्दैछ त?
यसै बसिरहेछ यार, यस्तै छ।
हो ऊ मङ्की,
ओ मङ्की सर, कहीँ टोक्नु आउला भने कहाँ गयो? हेलो बाबु,
how are you? Mobile खोज्न आउला फेरि यो। डर पो लागिरहेको छ। आज मान्छे छैन त यार खासै। Why is this? भाइ आज खासै मान्छे छैन है भाइ, किन यस्तो? न्यु ओल्ड होइन, ओल्ड ओल्ड मङ्की होइन, हाम्रो एन्सेस्टर।
कति वर्ष, कति वर्ष?
हरियाली रहेछ टुक्कु।
बाबुन क्या यसको नेम,
के हो अरे?
नेम क्या बाबुन।
त्यसो मिलाइहाल्नु एक दिन हुन्छ। फोन गरिहाल्नु न फेरि कहिले।
एक दिन अस्ति नै होइन यहाँ ठ्याक्क फोटो खिचेर आएको, त्यो फोटो खिच्दाले के भनिरहेको भन्दाखेरि भाइ यता भिडियो बनाउनु पाउँदैन भनेर आएको होइन मैले। त्यत्तिकै मैले त्यसको क्यामेराको जुम गरिएर त्यो आफ्नो खिचेको फोटोको चाहिँ भिडियो गराउँदै थियो कि, अनि भन्दै थियो आफ्नो बाउको वीर तस्बिर ठ्याक्क पशुपतिमा
पाउँदैन
होइन, आफ्नो बाटो फोटो खिच्दैन भनेर क्या। सो फाइनल्ली हामी चाहिँ माथिको, मेरो माइक छ नि तर त्यो यस्तो हुन्छ त्यसो बनाउनु
कहिले
भइगयो एक वर्ष। पहिला जतिखेर म भिडियो बनाउँथेँ नि त्यस्तो, त्यतिखेर किनेर राखेको थिएँ कि। यहाँ त औडा लाग्छ यहाँ होइन, होइन त्यो एउटा छ नि एसआई बजार भन्ने।
कहाँ वहीँ हो, यहीँ किन आयो यहाँ काठमाडौँ?
हेऱ्यो भने पनि पानी पर्ला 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 त छ, पानी पऱ्यो भने त बेहाल हुन्छ। हाम्रो मात्र बेहाल हुने होइन क्यारे, यत्रो मान्छे छ, सबैको बेहाल हुने हो।
ऊ त्यो रुख थाहा छ? ऊ त्यो रुखको बारेमा त्यो उहिल्यै देखेको हो नि त।
छैन नि। एक हेलो गाइज है, उता त्यो रुख देखिराख्नु भएको नि, म कोसिस चाहिँ गर्छु पुरै देखाउने होइन, यसको वास्तविकता चाहिँ के होला है। त्यो तल कटिङ गरे है, माथि त्यस्तो बनायो त्यो उसको लागि, सोकको लागि होइन, हामीलाई लोभ्याउनको लागि क्या।
पहिल्यै देखेको त्यो सर्च फोटो सर्च गर्नु नि है यार।
त्यो के को त्यो ट्रीको नाम जिम्नोस्पर्म त होला। जिम्नोस्पर्मको नेपालमा पाइने के के स्पेसिसहरू हुन्?
जिम्नोस्पर्म, पाइनस, साइकसहरू,
साइकस, अरू
अरू खै खासै मलाई थाहा भएन।
त्यो चाहिँ जिम्नोस्पर्मको स्पेसिस हो guys. What is the name of this tree we don't know. घर घर
ऊ यो देखिरहेको यो मेरो घर हो।
त्यो तिम्रो घर हो? त्यो ऊवाला है,
त्यो फेरि रेन्टमा बस्ने भए सम्पर्क गर्ने यता यता यो।
त्यहाँनिर रुख पनि छ नजिकै, अनि
काठमाडौँको भ्यू हेर्न पाइने।
यहाँनिर पशुपतिनाथ मन्दिर पनि छ। ओ पकाएर खान्थ्यो, कस्तो मिठो, यस्तो मिठो हुन्छ,
हामी खान्छौँ, हामी त काठमाडौँ यहीँ पर
पाइन्छ यहाँ गाई।
खान्छौँ
सिस्नु छ है, सिस्नु सिस्नु।
काट्ने हुनु पर्थ्यो। ए झ्याल
यसमा कुन एसिड हुन्छ अरे? फर्मिक एसिड होइन?
सिस्नु सिस्नु यो सब्जी खाने भए कृपया कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
पुग्छ। ल ल ल ल, टोक्यो नि त यार। टोकेन भने चाहिँ कहाँले टोक्ने हो त? विजय। सो गाइस, हामी अब चाहिँ छिराउने ठाउँमा जाँदैछौँ। हात छिराउने क्या, छिराउँछौ हात?
म त उहिले गरेँ।
मेरो त छिरिसक्यो अब यार। ऊ कोका कोका कोला खाँदैछ बन्दरले, कोका कोला। यो आवाज चाहिँ के को हो यार? What is आवाज?
यो किरा कराइरहेको थियो होइन, ठ्याक्कै हामीलाई चाहिँ यो किराको नाम चाहिँ थाहा भएन। मैले यो पहिले पहिले पनि यो बर्खाको समयमा चाहिँ कराइरहेको देख्थेँ, तर एक्चुअली नाम चाहिँ थाहा भएन। अनि हामी त्यो माथि जरायोहरू हेर्नलाई भनेर माथि जङ्गलको डाँडोमा गयौँ। अनि त्यसपछि अलि अलि डर पनि लागेको थियो क्या, किन भन्दाखेरि अस्ति अस्तितिर कहाँ सुन्नमा आएको थियो त्यहाँ माथि जङ्गलमा चाहिँ कसले चाहिँ सुसाइड गरेको थियो भन्ने, तर खासै डराइएन। यहाँ चाहिँ बागमती नदी आफ्नै वेगमा बगिरहेको थियो र माथि बसेर म र पुष्कर छलफल गर्दै थियौँ कि यसमा ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ दुइटै हुन्छ, जसलाई रिप्पल भनिन्छ भनेर। र अनि म पुष्करलाई हाँस्दै सोधिरहेको थिएँ कि के तिमी यो खोला तर्न सक्छौ त भनेर। पुष्करले नाइ यार, यस्तो फोहोर खोला त कहाँ तर्नु। अनि यतातिर चाहिँ आरती सुरु भइसकेको थियो, हामी चाहिँ आरती सुन्नतिर लाग्यौँ। सो गाइज, आजलाई यो भिडियो यति नै, र यदि सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि जबरजस्ती होइन नि, तपाईँलाई इच्छा लाग्छ भने मात्र सब्सक्राइब गर्नुहोला ल। Thank you guys.